मान्य सदस्य, मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर। मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्।
मानिस कर्मको कमार हो। कर्मले जहाँ लान्छ त्यही जानुपर्छ। म गए पनि मेरो सिद्धान्त तिमीहरूसितै छ।
यो एकदम छोटो, मिठो अनि एकदम है सुनिराखौँ है हेरिराखौँ लाग्ने एउटा सर्ट क्लिप्स भिडियो साथीहरू तर्फबाट चाहिँ तपाईँहरूलाई welcome गर्न चाहन्छु आजको यस मेरो न्यू भिडियोमा। म चाहिँ एकदम आरामै छु। I hope you पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू फेरि पनि सबैजना God of viewers and YouTuber creator as a whole भनौँ न होइन, सम्पूर्ण जति पनि न्यू एन्ड ओल्ड फ्रेन्ड्स जतिजना पनि मेरो यस च्यानलमा जोइन भइरहनु भएको सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ फेरि पनि welcome गर्न चाहन्छु म जङ्ग सरको तर्फबाट। अनि सो साथीहरू अब के भन्नु र होइन, यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ साथीहरू यस मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई सबैजनाले फर्स्ट अफ अल त सर्वप्रथम त है साथीहरू लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू, किनभने एकदम सपोर्ट नै हो नि त होइन साथीहरू, सहयोग नै हो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरो। अनि सो गाइजहरू अब what I say you about me भनौँ न, मेरो बारे के भन्नु र तपाईँहरूलाई साथीहरू, विशेष गरी आजको चाहिँ how to pass and how to spend of my daily life, मेरो चाहिँ डेली लाइफ डेली डेहरू चाहिँ कसरी बिति गयो भन्दाखेरि साथीहरू त्यस्तै हो, एज अ डे भनौँ न होइन, अब एजुअल डे भनौँ, सदा जस्तै साथीहरू सेम डे सेम लाइफ भनौँ त्यस्तै हो, सेम एक्टिभिटिज त्यस्तै छ साथीहरू, same day same activities same life होइन, त्यस्तै बितिरहेको छ साथीहरू, दैनिक त्यस्तै हो काम गाउँ घरको। अनि सो तपाईँहरूलाई आज चाहिँ साथीहरू कस्तो भिडियो ल्याउँ कि नल्याउँ भइ पनि राखेको थियो साथीहरू, त्यस्तो फिल गरिरहेको थिएँ होइन, महसुस गरिरहेको थिएँ। सो अहिले चाहिँ साथीहरू लगभग साँझको 5:30 पनि भइसक्यो। अनि यसो घाँस काट्न निस्केको साथीहरू, म चाहिँ यहाँ डोको त्यहाँ राखेको छु। फाइनली के भन्दाखेरि साथीहरू एकदम है लाइट एकदम राम्रो प्रकाश हान्यो, त्यही भएर साथीहरू बनाइदिउँ न भन्ने पनि भयो। अनि सो तपाईँहरूलाई आज विशेष गरी मेरो भिडियोको कन्टेन्ट चाहिँ के छ, खासै त्यति त केही छैन, तर पनि साथीहरू अब तपाईँहरूको एकदम होइन धेरै सपोर्ट र माया साथ सपोर्ट पाइरहेको छु। अनि सो साथीहरू तपाईँहरूसँग त साथीहरू अपडेट नहुई त साथीहरू चित्तै बुझ्दैन है। अनि सो हजुरहरू पनि एकदम आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला। अनि साथीहरू विशेष गरी तपाईँहरूलाई अस्ति मैले यो मेरो अगाडिको भिडियोमा होइन भ्लगमा पनि भनिसकेको थिएँ साथीहरू, मैले चाहिँ लगभग होइन मेरो एउटा सिरिज आइरहेको थियो होइन, वेब सिरियल विकली साप्ताहिकमा रिलिज हुन्छ। त्यो चाहिँ साथीहरू यो एउटा सन्तोष बाइङ कि के भन्ने, सन्तोष बाइङ, बाइङ सन्तोष भन्ने युट्युब च्यानलबाट प्रसारण हुन्छ एभ्री स्याटरडे होइन इभिनिङ टाइममा। अनि सो तपाईँहरूले त्यो गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ। अनि म लगायत साथीहरू सम्पूर्ण होल युनिटहरूको टिमहरूको चाहिँ के कस्तो रोल्सहरू होइन, कामहरू के कस्तो छ सबैजनाले फिडब्याक गर्न सक्नुहुन्छ साथीहरू, दिन सक्नुहुन्छ।
किनभने साथीहरू अब मैले यो थोरै क्लिप्स चाहिँ साथीहरू अब रिलेटेड my teaching professional भनौँ न होइन, मेरो यो शिक्षण पेसा सम्बन्धी भएकोले गर्दाखेरि साथीहरू मलाई अलिकति अभिनय गर्न चाहिँ एकदम इजी चाहिँ भएको हो, तर के कम्फर्टेबल भएको। तर साथीहरू के हो भन्दाखेरि होइन, विशेष गरी चाहिँ कस्तो हुन्छ भने साथीहरू, तर पनि अब यो रियल लाइफ र रिल्समा अलिकति डिफ्रेन्स चाहिँ डिफ्रेन्ट नै हुन्छ साथीहरू। जस्तै मान्छे होस् होइन, जति कन्फिडेन्स मान्छे पनि होस् साथीहरू, क्यामेरामा गइसकेपछि साथीहरू अलिकति नर्भस हुने हुन्छ होइन, कन्फिडेन्स पनि डाउन हुने हुन्छ। अनि सो यो चाहिँ मेरो फर्स्ट थियो यो सिरियलको, मैले यहीँबाट इन्ट्री हान्ने थिएँ नि त साथीहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठ्याक्कै कतिजना साथीहरूले त साथीहरू फेसबुक हुँदै पनि हो फेरि अर्को स्कुल चेन्ज गर्यो कि क्या भन्नुहुन्छ, अनि टिकटक हुँदै पनि साथीहरू यो चाहिँ मेरो रिल्सको हो होइन। रियल लाइफमा त साथीहरू म अब स्कुलमै छु है, अनि अब यता फेरि अर्को स्कुल चेन्ज गर्नुभयो कि क्या भन्ने धेरै कमेन्ट पनि आउन सक्छ होइन। अनि साथीहरू यो चाहिँ बिहाइन्ड the scene है, ओन्ली इन रिल्स, यो रिल्स मात्र साथीहरू, रियल लाइफमा चाहिँ होइन। अनि सो साथीहरू त्यही भएर पनि अलिकति मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स थियो साथीहरू। जति एक्सपिरियन्स कन्फिडेन्ट भयो भने साथीहरू क्यामेराको अगाडि चाहिँ धेरै म डाइलेक्ट चाहिँ बिर्सि नै हाल्छु। यो मेरो दिमाग साथीहरू एकदम यो गोबरले भरेको दिमाग छ कि क्या होइन, एकदम डाइलेक्ट त एकदम धेरै बिर्सिन्छु, एकदम धेरै बिर्सिन्छु। यो लास्ट स्याटरडे सेकेन्ड भनौँ न होइन, सेकेन्ड लास्ट स्याटरडे चाहिँ साथीहरू एकदम मलाई फर्स्ट एपिसोडको भनौँ न, म थर्ड एपिसोडबाट आएको हो यो सिरियलमा चाहिँ, हाम्रो सिरियल। अनि फर्स्ट थर्ड एपिसोडको सुटिङमा चाहिँ मलाई एकदम धेरै डिफिकल्ट कठिनै भएको थियो। अनि प्लस फोर्थ एपिसोडमा चाहिँ हल्का होइन, हल्का अब कन्फिडेन्स पनि बढ्यो। अनि त्यही भएर साथीहरू अलिकति I hope अलिकति राम्रै हो भएको छ जस्तो लाग्छ। Let's see अब कमिङ स्याटरडे होइन, कमिङ स्याटरडे चाहिँ साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ एपिसोड 4मा है, विशेष गरी जङ्गु सरको रोल्सहरू होइन। अनि सो यो मेरो अस्तिको थर्ड एपिसोडमा सुट भएको क्लिप चाहिँ जति पनि त्यो एपिसोडमा भएको क्लिप चाहिँ साथीहरू थोरै देखाएको छु, त्यस पछाडि ठ्याक्कै आधा चाहिँ ब्याक गरिरहेको छ है, पेन्डिङ हानिदिरहेको छ। यो कमिङ स्याटरडेको एपिसोड 4 5 एपिसोडमा चाहिँ यहाँहरूले फुल्ली देख्न सक्नुहुन्छ मलाई। अनि सो एकदम बबालै लागिरहेछ है, मलाई चाहिँ होप त्यस्तो लागिरहेछ, एकदम कन्फिडेन्सका साथ साथीहरू मैले चाहिँ त्यसमा चाहिँ रोल गरिरहेको छु जस्तो लाग्छ साथीहरू। अब हेरौँ होइन, 100% त नहुन सक्ला साथीहरू, तपाईँहरूले एनी how है, तपाईँहरूले जसरी होइन हेरिदिनु होला साथीहरू। अनि सो अब त्यस्तै छ साथीहरू मेरो बारेमा त। अनि अब के भनौँ र अहिले तपाईँहरूको के कस्तो चलिरहेछ है सबैजना, अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि साथीहरू आजभोलि चाहिँ के भन्दाखेरि हाम्रो देशको अहिले सांसदहरू त साथीहरू सांसद थोरै राजनीति पोलिटिकलतिर पनि जाउँ साथीहरू है। पोलिटिकल अब हुन त पोलिटिकल गर्ने मान्छे चाहिँ होइन म है, पोलिटिकल गर्ने मान्छे चाहिँ होइन म साथीहरू, तर पनि कथाले मागेपछि साथीहरू, कथाले मागेपछि अब यो हामीले सोसियल मिडिया मोबाइलहरूमा सोसियल मिडिया चलाइराख्दा साथीहरू हरेक होइन एभ्री डे जुन एउटा न्यू फ्याक्ट, न्यू न्युज अनि न्यू इभेन्टहरू त आइरहेको छ, जुन जसमा चाहिँ हाम्रो हातमै मोबाइल हुन्छ, यसरी हेर्दाखेरि साथीहरू अटोमेटिक फेसबुक खोल्दा हरेक न्यू फ्याक्ट, न्यू न्युज अनि न्यू इभेन्टहरू त साथीहरू रिलेटेड पोलिटिकल्स भयो, हेल्थ भयो, अनि एभ्रिथिङ्स हरेक कुरामा चाहिँ साथीहरू आइरहेको हुन्छ नि त। अनि त्यसमा साथीहरू थोरै अब हामीलाई पनि अलिकति क्युरियोसिटी बढ्छ क्या साथीहरू, बोलौँ बोलौँ हुन्छ। अनि सो हिजो र अस्तिको सांसद भवनमा होइन एकदम बबालै चलेछ क्या साथीहरू। पहिलो सांसद बैठकमा चाहिँ हाम्रो को हो बालेन्द्र शाह सभामुख बोल्दा बोल्दै बालेन्द्र शाह प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह चाहिँ उठेर हिँड्दैछ बिन्दासमा होइन, धेरै अब स्ट्याटस साथीहरू त्यस्तै छ। अनि कमेन्ट फरक फरक आएको थियो। अनि फेरि हिजोको सांसद बैठकमा चाहिँ साथीहरू बालेन नआएको टाइममा हाम्रो अर्को माननीय सांसद हर्क साम्पाङज्यूले चाहिँ एकदम होइन प्रधान कि त प्रधानमन्त्री बिनाको देश हुनु पऱ्यो भनेर धेरै होइन प्रधान एकदम राजीनामै हानेको थियो। एकदम धेरै हिजो चाहिँ बवाल भएको थियो साथीहरू, बवाल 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 राम्रो पनि लागेको थियो साथीहरू। किनभने मलाई चाहिँ कस्तो पनि लाग्छ भने साथीहरू अब 183 है, 183 छ नि त राष्ट्रसभाका टिमहरू, त्यतिजनालाई जस एकजना नै काफी छ क्या साथीहरू। खबरदारी गर्ने चाहिँ हर्क साम्पाङ बबालै छ नि त है, एकजनाले काफी बबालै गरिदिन्छ। अनि जस मलाई चाहिँ माननीय हर्क साम्पाङ चाहिँ एकदम बबालै लाग्छ साथीहरू, जे भयो नि होइन।
कम सिट भए पनि साथीहरू खबरदारी गर्ने मान्छे चाहिँ चाहियो नि त, बाबालाई यसो लाग्यो। अनि यसो अब त्यस्तै छ। अब हिजो चाहिँ अब हुन त नियमावली अनुसार साथीहरू अब प्रधानमन्त्री होइन संसद भवनमा चाहिँ साथीहरू अनुपस्थित हुन त पाउँछ, तर पनि अब जस जनताको गुनासो होइन, जनताको जस त्यो एउटा उयो गर्ने बेला चाहिँ चाहियो क्या, बोलिदिन चाहिँ चाहियो। अब योभन्दा पहिला चाहिँ बालेन सरकारले के भनेको थियो भने, हुन त साथीहरू हामीले विशेष गरी बालेन शाहलाई चाहिँ हामीले पोलिटिकल छिर्नु अगाडि साथीहरू हामीले प्रायः एउटा ऱ्यापरमा चिनेका थियौँ नि त, ऱ्यापर है, ऱ्यापर चाहिँ एकदम बबाल हान्थ्यो त्यतिखेर चाहिँ साथीहरू। बोल्न दे मलाई सरकार भनेर त्यतिखेरको बबाल थियो उसको। अनि अहिले चाहिँ फाइनली उसको हिजो नआएको देखेर चाहिँ साथीहरू धेरैले पहिला चाहिँ बोल्न दे सरकार अनि अहिले चाहिँ बोलिदियो सरकार भन्ने पनि धेरै स्ट्याटसहरू पनि लगाइदिएको थियो होइन, धेरै धेरै धेरै। अब अहिलेको त साथीहरू सोसियल मिडियामा त बबालै गरिदिन्छ, अनि त्यही भएर साथीहरू त्यस्तै थियो। अनि त्यसमा चाहिँ अलिकति के फेमस पनि थियो भने होइन, अर्को के फेमस पनि थियो भने साथीहरू प्रधानमन्त्रीको अनुपस्थितिमा अर्थमन्त्री स्वर्णिम वाग्लेले कुरा राखिदिनु पर्ने पनि थियो त्यसमा है, त्यसमा पनि धेरै थियो। अनि अब त्यहाँ धेरै प्रतिद्वन्द्वी धेरै धेरै होइन, अर्को अपोजिसन पार्टी भनौँ न, अपोजिसन पार्टी यो मलाई नेपालीमा अपोजिसन पार्टीहरूले धेरै विरोध गरेको थियो साथीहरू प्रधानमन्त्री अनुपस्थितिमा होइन। हुन त गर्नु पनि पर्छ, अब कहिलेकाहीँ साथीहरू वार्निङ पनि दिनुपर्ने हुन्छ होइन, त्यसमा नि अब त्यही हो। अनि सो अर्को कुरो के हो भन्दाखेरि अर्को हाम्रो माननीय सांसद डाक्टर महावीर पुन, डाक्टर महावीर पुनको पनि उहाँको पनि अलिकति मलाई चाहिँ अलिकति थोरै फन्नी, उहाँ चाहिँ कस्तो टाइप लाग्छ भने त साथीहरू अनेस्टली भन्नुपर्दा होइन, हिज अनेस्टली होइन, ऊ इमान्दारी एकदम सोझो साझा मान्छे लाग्छ नि, तर यसमा चाहिँ त्यो उहाँको अलिकति फन्नी टाइप्स भनौँ, धेरै कमेडियन, अब अहिलेको साथीहरू कमेडियन फन्नी धेरै कमेडी जनरलमा पुग्दाखेरि चाहिँ उहाँले चाहिँ जुन एउटा संसद बैठक अघिल्लो रात होला होइन, धेरै सांसदहरूलाई चाहिँ एकदम धेरै गाली भनौँ न होइन, गाली श्राप दिनुभएको थियो। त्यो चाहिँ यहाँ पनि राखेको छु साथीहरू, तपाईँहरूलाई म यो राखिदिन्छु। अनि श्राप दिनुभएको रहेछ, त्यो चाहिँ उहाँको एजेन्डा अनुसार चाहिँ अब उहाँको भिजनलाई एजेन्डालाई चाहिँ अब अहिलेको जुन एउटा सरकारले चाहिँ जुन एउटा फलो नगर्दा चाहिँ होइन श्राप दिनुभएको रहेछ। अनि फाइनली हिजोको बैठकमा चाहिँ उहाँको त्यो माग पुरा हुने भएकोले गर्दा फेरि उहाँले चाहिँ तत्कालै विज्ञप्ति नै निकालेर होइन, जारी निकालेर चाहिँ फेरि माग्नु भएछ, अब के अरे मैले गरेको श्रापहरू फेरि फिर्ता लिन चाहन्छु भने त्यो चाहिँ अलिकति फन्नी कमेडियन जनरलमा पऱ्यो। अनि त्यस्तै छ साथीहरू, अब धेरै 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 नै छ। अनि अब फाइनली हिजोको चाहिँ अलिकति के पनि भयो भने एकदम धेरै है, एकदम धेरै बबालै लाग्यो क्या साथीहरू। त सांसद भवनमा चाहिँ आम बाफ्रे बाप बाफ्रे बाप, त के भन्नु र है, त्यस्तो पनि हुँदो रहेछ भन्ने पनि एउटा जस हुँदो रहेछ भन्ने चाहिँ थाहा पाइयो साथीहरू होइन। हामी जस्तो सोझा साझा मान्छे, यसो साधारण जनताहरूले पनि सांसद भवन चाहिँ कस्तो होला भन्ने कुरो साथीहरू। अब हिजो बालेन नआएको ठाउँमा चाहिँ अब हर्क साम्पाङले बबाले थर्काएर जानुभएको थियो, त्यो भिडियो क्लिप छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन। अनि किन साथीहरू म त एकदम ठुलो फ्यान पनि हो नि त अब, तर साथीहरू पार्टीमा चाहिँ होइन, मैले चाहिँ के हो भन्दाखेरि साथीहरू मैले चाहिँ पार्टीलाई भन्दा पनि साथीहरू व्यक्तिलाई चाहिँ होइन, व्यक्ति पार्टीको पार्टी विरुद्ध भन्दा पनि साथीहरू व्यक्ति विरुद्ध चाहिँ बोल्न एकदम मनपर्छ। अनि त्यही भएर साथीहरू मलाई हर्क साम्पाङको चाहिँ साथीहरू पार्टी भन्दा पनि मलाई उहाँको त्यो व्यक्ति फिलोसोफी, व्यक्तिगत फिलोसोफीहरू जुन एउटा सोचाइ भएर चाहिँ मलाई एकदम धेरै मनपर्छ। अनि साथीहरू त्यस्तै छ हौ हाम्रो नेपालको है। अहिले चाहिँ यो घाम पनि साथीहरू पर यस्तो गइसक्यो है, लागिरहेछ। अनि अब तपाईँहरूलाई चाहिँ के भन्नु र साथीहरू, अब लगभग आजको कुरो र कुलो साथीहरू जता लगे पनि त्यस्तै हो। किनभने साथीहरू अहिले भनेको मैले दुध हाम्रो भैँसी पनि दुहेको छुइनँ, अहिले घाँस काट्न आएको साथीहरू। यहाँ तपाईँहरूसँग गफ गर्दा गफ गर्दा गफ गर्दा साथीहरू अल्मलिन पुगिसकेँ है। अनि सो हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ यस्तै भयो है, यस्तै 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 भनौँ न साथीहरू, एकदम सर्ट है। अनि सो अब विदाउट कन्टेन्ट त यस्तै हो साथीहरू, किनभने अब धेरै अडियन्सहरूलाई पनि साथीहरू म एकदम धेरै क्याप्चर गर्न चाहिँ यो जुन एउटा क्वालिटी होइन, कन्टेन्टहरूको लो क्वालिटी अफ कन्टेन्ट भनौँ न, कन्टेन्टहरूको लो क्वालिटीले गर्दा साथीहरू अडियन्सलाई एकदम इङ्गेज गर्न चाहिँ गाह्रो हुँदो रहेछ होइन। यो चाहिँ मैले एउटा फिलअप गरिसकेँ, जुन एउटा फिल गरिसकेँ, महसुस गरिसकेँ। सो That's why त्यसैले पनि होइन, सम्पूर्ण मेरो गड अफ भ्युवर्सहरूलाई चाहिँ what I say you, तपाईँलाई के भन्न चाहन्छु भने है, सम्पूर्ण है ओन्ली गड अफ भ्युवर्स, यदि मेरो रेगुलर भ्युवरहरू हुनुहुन्छ भने है, यदि मेरो शुभचिन्तक सम्पूर्ण मेरो गड अफ भ्युवर्स रेगुलर भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने जुन एउटा यो लो क्वालिटी कन्टेन्ट हो नि साथीहरू होइन, यो लो क्वालिटी कन्टेन्टले चाहिँ साथीहरू भ्युवर्सहरूलाई चाहिँ एकदम इङ्गेज गर्न चाहिँ गाह्रो हुन्छ है, एकदम इङ्गेज गर्न गाह्रो हुन्छ। किनभने साथीहरू there is no है जुन एउटा सोचे जस्तो एक्सपेक्ट गरी आशा गरेको होप गरिएको जस्तो अब कन्टेन्ट हुँदैन नि त साथीहरू। अब किनभने साथीहरू एभ्री डे हरेक दिन साथीहरू यसरी जुन अपडेट भइराख्दाखेरि त साथीहरू हामीलाई कन्टेन्ट पाउन एकदम डिफिकल्ट हुन्छ। बट अल्सो तर पनि साथीहरू हामी रेगुलर यो यस प्लेटफर्ममा काम गर्दाखेरि साथीहरू एनी how तपाईँहरूसँग भ्युवर्सहरूसँग चाहिँ अपडेट भइराख्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ साथीहरू क्रिएटर एन्ड भ्युवर्स बिच चाहिँ एकदम स्ट्रङ इङ्गेज हुनु रहेछ क्या साथीहरू, एकदम होइन जुन एउटा नजिकको सम्बन्ध भए जस्तो हुँदो रहेछ। अनि सो म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने जस यो विदाउट कन्टेन्ट अफ भिडियो होइन, बिना कन्टेन्टको भिडियो छ तर पनि साथीहरू जस यति माया गरिदिनु भएको छ सम्पूर्णलाई चाहिँ है thank you so much दिँदै साथीहरू आजको मेरो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। यहाँहरूको साथीमा Jang sir, see you guys, love you all.